भारतीय पक्षले नेपाल भारत सिमानामा पर्ने महाकाली नदी पुलको बाटो बन्द गरेको छ। महाकाली पुलको बाटो बन्द भएपछि नेपालको दार्चुला सदरमुकाम र भारतको धारचुला आउजाउ बन्द भएको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी अनिल पौडेलले एकजना भारतीय नागरिकको हत्यामा संलग्न व्यक्तिलाई पक्राउ गर्न दबाब दिने उद्देश्यले महाकाली नदीको पुल बन्द गराएको बताएका छन्। धारचुलामा एउटा मर्डर केस छ। त्यो केसमा संलग्न दुईजना व्यक्ति भागेर नेपाल आएको भन्ने अपुष्ट खबर छ। नेपालतर्फ हामीले पनि खोजिरहेका छौँ, तर फेला पारेका छैनौँ, प्रमुख जिल्ला अधिकारी पौडेलले भने। हत्यामा संलग्नलाई कारवाही गर्नु पर्यो भनेर दबाब दिने उद्देश्यले स्थानीयले बाटो बन्द गराएको जानकारी भारतीय अधिकारीले दिएका छन्। भारत सरकार आफैले नभई भारतीय नागरिकहरूले आफ्नो सरकारलाई दबाब दिने उद्देश्यले बाटो बन्द गरेको बुझिएको उनले बताएका छन्। भारतको धारचुलाका डिएम डिस्ट्रिक्ट मजिस्ट्रेटसँग बाटो खुलाउन पहल गर्ने विषयमा कुराकानी भइरहेको पनि उनले बताएका छन्। आज बिहान 11 बजेदेखि भारतीयहरूले प्रदर्शन गर्दै आएका छन्। त्यो बेलादेखि नै महाकाली नदीमाथिको पुलको बाटो बन्द भएको हो। दिउँसो केही मिनेट बाटो खुले पनि अहिले फेरि बन्द भएको उनले बताएका छन्। जुन 7 तारिकको दिन भारत धारचुलाका कमलेश नानुको चक्कु प्रहार गरी हत्या भएको थियो। उनको हत्यामा संलग्न व्यक्तिलाई पक्राउ गरी कारबाहीको माग गर्दै गत शनिबार अनुवाल समुदायका अध्यक्ष गुमान सिंह विष्ट नेतृत्वको टोलीले पिथौरागढका उपजिल्ला अधिकारी मन्जित सिंहलाई ज्ञापन पत्र बुझाएको थियो। साथै उनीहरूले धारचुला बन्द र नेपाल भारत सीमा पुल बन्द गर्ने घोषणा गरेका थिए।